सम्पूर्णमा झ्याउरे नमन। म कालिका त्रिपाटी पन्त काभ्रे बनेपाबाट। आज म हजुरहरू सामु एउटा झ्याउरे लयको कविता वाचन गर्न लागिरहेको छु, जुन कविता रचना गर्नुभएको छ आशुकवि, महाकवि तथा पत्रकार रेणुका भट्टराई मञ्जरीज्यूले। यो कविता मैले उहाँकै जमुना महाकाव्यबाट लिएकी हुँ र कविताको शीर्षक रहेको छ मदन हत्याकाण्ड। एमाले नेता मदन थिए प्रभाव बोकेका, देशका लागि लडेर आए संकल्प बोकेका। त्यो शक्तिशाली नेताको तेज जनता रमाए, मदन नेता देशका थिए सबैले समाए। देशको लागि दुर्भाग्य भयो कसको खेल हो, 50 साल जेठको 3 मदन हत्या भो। दासढुङ्गा आई त्रिशुलीभित्र मदन जीवराज, खुलेको छैन भेटेको छैन हत्याको त्यो राज। आकाश रोयो धरती नै रोयो काग नै करायो, त्यो शक्तिशाली नेताको शव त्रिशुली हरायो। शोकले रोयो संसार सारा नेताको मृत्युमा, जनता रोए देश नै रोयो मदन मृत्युमा। जीपमा थिए फर्किँदै घर कार्यक्रम सकेर, आश्रित साथी मदन थिए जीपमा बसेर। ड्राइभर थिए अमर लामा जीपको सिटमा, बचेर आफू खसाले जीप त्रिशुली नदीमा। शोकको धुन संसारैभरि रेडियो बजेको, उर्लियो जनसागर शोक पीडाले रोएको। खोजियो लास छुटेको सास जीप र बगर, सम्झना ताजा बन्दैछ मेरो सम्झेर प्रहर। सम्झना ताजा बन्दैछ मेरो सम्झेर प्रहर। सम्झना ताजा बन्दैछ मेरो सम्झेर प्रहर। झ्याउरे नमन सम्पूर्णमा। जय झ्याउरे साहित्य।